हाय नमस्ते, म छु तपाईँसँग नेत्र प्रसाद। सक्दैन नि मुलाहरूले काम गर्न, यिनीहरूले काम गर्न सक्छन् भन्ने कुरा जस्तो त मलाई चाहिँ लाग्दैन, होइन? गर्दैन यिनीहरूले काम, केही हुनेवाला छैन। उस्तै हो सब, जे आयो जे आयो, जति जोगी आए कानै चिरिएका सब उस्तै हो, बेकार छ। देशको स्थिति कहिल्यै बन्नेवाला छैन, होइन? रासोपा नि आयो, रासोपा नि सकियो, यो मुलाहरू पनि सब उस्तै हो, साला सुतियाहरू या ऊ फलानो हलानो, होइन? एक ताका नेपालमा थियो के, जब सरकारी गाडीहरू आउँथे, पुरै रोड जाम हुन्थ्यो है। आज सांसद जिते, मन्त्री भए, भोलिबाट लगातार होइन जनताको बिचमा है मासु दारू फलानो खर्च पानी फलानो फलानो फलानो, त्यो दिन पनि थियो होइन। आफ्ना आसेपासेहरूलाई, आफन्तहरूलाई, नाता पाता खाता जाता जुत्ता चेता जति पनि थिए नि आफन्तहरूलाई जागिर अनि आफन्तहरूलाई सिफारिस सरुवा बडुवा हलानो फलानोको युग थियो एकताका। म यो एक हप्तामा खुसी छु क्या। किन खुसी छु भन्दाखेरि रासोपाले जुन तरिकाको कामको सुरुवात गरेको छ नि, नेपालको इतिहासमा अहिलेसम्म कहिल्यै पनि कुनै पनि दिन र कुनै पनि पार्टीले चाहिँ गरेको थियो जस्तो मलाई चाहिँ लाग्दैन। जति मैले राजनीति बुझेको छु, जति मैले नजिकदेखि राजनीतिसँग नजिक हुने मैले कोसिस गर्ने गर्छु, यस्तो कहिले पनि भएको थिएन। जुन तरिकाको उहाँहरूसँगको मोडालिटी छ कि साँच्चीकै यही मोडालिटी अनुसार यदि जाने हो भने, यही मोडालिटी चाहिँ रहने हो यदि भने एकदमै बेस्ट हुन्छ जस्तो मलाई लाग्छ क्या, होइन? किन भन्दाखेरि जस्तो यो 100 बुँदाहरू छ, यो 100 बुँदाहरूमा पनि धेरै कुरा करप्सन गर्नुपर्ने कुराहरू होला, धेरै समेट्न छुटेका पनि होलान्, त्यो अलग पाटो रह्यो होइन। तर उहाँहरूले जुन उहाँहरू एउटा विज्ञहरू बसेर गरेको सल्लाह र जुन टोलीको एउटा छलफल र जसरी यो कुराहरू भएको छ नि, मन खुसी छ, केही छैन। देशमा विकास भइदियोस्, उहाँहरूको योजनाहरू एकदम राम्रो छ, सपोर्ट गर्नुपर्छ है काङ्ग्रेस एमालेको साथीहरू। अब केही समय कानमा तेल हालेर बस, केही समय झोलेगिरी छोडिदेऊ, तिम्रा हाम्रा छोराछोरी यसरी खाडीमा आएर दुःख गर्नु नगर्ने वातावरण चाहिँ बनाइदेऊ ल, बुझ्यौ नि?